यो पटक पटक प्रतिनिधि सभा विघटन गर्ने संविधानको नठेल्नु न हो, राजनीतिक स्थायित्वको जुन अपेक्षा गरेको संविधानको जुन भावना हो, धारणा हो, त्यसको विरुद्धमा जुन हिसाबले पटक पटक प्रतिनिधि सभाको विघटन गरियो र यो प्रतिनिधि सभाले स्थायित्व दिन सक्दैन, यो संसदले दिन सक्दैन भनेर जुन हिसाबले कदम चालिएको थियो, यो 100% गलत रहेछ भन्ने कुरालाई पुष्टि गरेको छ। यसले संविधान जोगिएको छ, संविधान निर्माताहरूको भावनाको सम्मान भएको छ, सर्वोच्च अदालतको फैसला जुन ऐतिहासिक रहेको छ त्यसको पनि वास्तवमा हामीले उचित कदर गरेका छौँ। यस अर्थमा सबै माननीय सदस्यहरू यसको निम्ति बधाईको पात्र हुनुहुन्छ र वास्तवमा एउटा निरंकुश प्रवृत्तिमाथि अंकुश लागेको छ। यो जनताको जित हो, लोकतन्त्रको जित हो, संविधानको जित हो। धन्यवाद।
अब तपाईँहरू सरकारमा जानुहुन्छ कि जानुहुन्न?
अब अहिले कहाँ हुन्छ?
हाम्रो पहिल्यैदेखि एउटा सुनिश्चितै थियो कि नेकपा एमालेको पक्षमा रहनुभएका, नेकपा एमालेबाट निर्वाचित भएका केही प्रतिनिधि सभाका सांसदहरूले हाम्रो विपक्षमा मतदान गर्नुहुन्छ भन्ने कुरा सुनिश्चित जस्तै थियो। हाम्रो लागि कुनै नौलो कुरा भएन यो। त्यस कारणले गर्दा सम्मानित सर्वोच्च अदालतले पनि भोट हाल्नका लागि बाटो खुला गरिदिएको कारणले गर्दा उहाँहरूलाई झनै सजिलो भएको छ।
त्यो दाइ उहाँले त मतदान त दिनुभयो, तर पार्टीले चाहिँ यही विषयमा के गर्छ, अब कसरी जान्छ कारबाही सारबाही के?
अब यही विषयलाई लिएर पार्टीले केही पनि गर्दैन, किनभने पार्टीले कारवाही गर्न नमिल्ने व्यवस्था अहिलेको अदालतको फैसलाले गरेको कारणले गर्दा हामी यसमा खास कुनै एक्सन लिँदैनौँ।
प्रधानमन्त्रीज्यू, केही प्रतिक्रिया दिनुहोस् न। कसरी जानुहुन्छ? हुन्छ शेरबहादुर देउवालाई विश्वासमत प्राप्त गर्नुभयो केपी ओलीज्यू।
बहालमा 100 जना मात्र सांसद हुँदा पनि प्रधानमन्त्रीको रूपमा विश्वासको मत 165 जना नमस्कार सहित अभिवादन सहित फर्किँदै हुनुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवा।
प्रधानमन्त्रीज्यू, ल ल, शीतलजी सुरु गरौँ। शीतलजी, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्नुभएको छ। विश्वासको मतको पक्षमा मतदान गर्ने विरोध गरिरहेको हाम्रो बिचमा विरोधी शेरबहादुर देउवालाई मत दिनुभयो होइन? होइन, जसरी मत दिनुभयो तपाईँले पार्टीको हित उल्लङ्घन गरेर दिनुभयो नि, त्यो गलत हो नि त। तपाईँलाई कारवाही त्यसो संविधानको विजय भयो। Thank you so much. म महन्त ठाकुरजीलाई जोड्न चाहन्छु, तपाईँले शेरबहादुर देउवालाई मतदान गरेर आउनु भएको छ।
एकता गरौँ र देशमा लेफ्टहरूको राम्रो जनाधार छ, ठुलो उभार आउला र विकास समृद्धितिर देश लान सकिएला भनेर एकताको प्रस्ताव राख्ने मान्छेले आज उभिएर यो सदन दोस्रो पटक पुनर्स्थापित भएको सदनको अगाडि उभिँदा अब मेरो अनुभूति के होला, मलाई लाग्छ मान्य सदस्यहरूले गहिरो गरी विचार गर्नुभयो भने त्यसलाई बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यस्तो दुर्दशा यति छिटो देख्न पर्ला भनेको भए मैले किन गठबन्धनको प्रस्ताव लान्थेँ होला, किन पार्टी एकताको प्रस्ताव लान्थेँ होला। त्यसकारण मैले यहाँ अहिले पनि त्यति स्वाभाविक लागिराखेको छैन यो बीचका घटनाक्रमहरू पनि। म विषयमा दुई चारवटा कुरा भन्नुभन्दा अगाडि नै के भन्न चाहन्छु भने अस्ति प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रम या नियुक्तिको प्रक्रियाभित्र हामी राष्ट्रपति भवनमा, राष्ट्रपति कार्यालयमा चाहिँ केही अस्वाभाविक खालका परिघटना भए। मैले खालि ध्यानाकर्षण मात्रै गराउन चाहन्छु। त्यहाँ प्रधानमन्त्री नियुक्तिको सन्दर्भमा प्रयोग भएको भाषा जो थियो संविधानको मर्म र भावना विपरीत थियो र शपथ ग्रहण नै रोकिएको थियो। त्यो आफैमा यस्तो खालको पटक पटक हुने कुरा थिएन। त्योभन्दा पनि हरेक पटक हामी शान्ति प्रक्रियामा आएपछि पनि आउने प्रधानमन्त्री र जाने प्रधानमन्त्री साइड बाई साइड कुर्सीमा बस्ने, त्यो काङ्ग्रेसको होस् कि कम्युनिस्टको होस्, त्यो एमालेको होस् कि माओवादीको होस्, त्यो अर्को कसैको किन नहोस्, हुन्थ्यो र शपथ ग्रहणपछि कुर्सी साटिन्थ्यो। तर अहिले सम्मान्य शेरबहादुर देउवाजीका सन्दर्भमा त्यो दृश्य देखिएन। निवर्तमान प्रधानमन्त्री त्यहाँ उपस्थित हुन आवश्यक ठान्नु भएन। हेर्दा त सानो टेक्निकल कुरा भन्न पनि सकिन्छ, तर यो को भित्र लोकतान्त्रिक संस्कार छ, भिन्न मतलाई स्वीकार्न सक्ने आँट कोमा छ, भिन्न परिस्थितिको सामना गर्ने आँट कोसँग छ छैन भन्नेसँग सम्बन्धित एउटा गम्भीर नैतिकताको प्रश्न, संस्कारको प्रश्न, लोकतन्त्रसँग जोडिएको प्रश्न भन्ने म ठान्छु। मैले पटक पटक यहाँ आएपछि हाम्रो प्रमुख सचेतकलाई सोधेँ, निवर्तमान प्रधानमन्त्री केपीजी आउनुहुन्छ नि, उहाँले बोल्नुहुन्छ नि भनेर सोधेँ, तीनचोटि सोधेँ मैले आज। मलाई प्रमुख सचेतकले भन्नुभयो आउनुहुन्छ, उहाँले नै बोल्नुहुन्छ भन्नुभयो। मैले सामान्य रूपमा के सोचेको थिएँ, आज पुनर्स्थापित यो पहिलो संसदको बैठकमा पूर्व प्रधानमन्त्रीको हैसियतले पनि, प्रतिपक्ष दलको नेताको हैसियतले पनि, यो सदनले पनि केपीजीको मुखबाट नै आफ्ना कुरा सुन्न चाहेको थियो र देशले पनि आजको दिन सदनको रोस्टमबाट निवर्तमान प्रधानमन्त्रीले के चाहिँ भन्नुहोला भन्ने सुन्न चाहेको थियो, त्यो पनि भएन। अब उहाँ अरू बिमारी भएर केही हो कि मलाई त्यो त थाहा छैन, तर मलाई उहाँले नै बोल्नुहुन्छ भनिएको थियो। यो पनि मलाई अलिकति अस्वाभाविक जस्तो चाहिँ महसुस भएको छ। यो लोकतान्त्रिक संस्कार हो कि अलोकतान्त्रिक हो भन्ने कुरामा पनि भनिन्छ के भने तर्क त धेरै गर्न सकिन्छ, तर धेरै तर्कलाई एउटै तथ्यले चाहिँ राम्रैसँग खण्डन गर्न सक्छ पनि भनिन्छ। अहिले अघि प्रतिपक्षको तर्फबाट मान्य सदस्यले जे जति कुरा राख्नुभयो, हामी त्यही पार्टीको नेतृत्वमा नबसेको हुन्थ्यौँ भने त हामी केपीजीको अहङ्कार र दम्भको अत्याचारको जाँतोमा नपिसिएका हुन्थ्यौँ भने त उहाँले भनेको चाहिँ अलिअलि हो कि भन्न पनि सकिन्थ्यो। मनोगतवाद, अहङ्कारवाद, व्यक्तिवाद, चरम महत्वाकांक्षा, छल कपट जाल झेल भन्ने एउटा, गर्ने अर्को, त्यसको साक्षी हामी हुँदैनथ्यौँ भने त यो देशमा उहाँले चाहिँ उल्टा पाल्टा सुल्टा कुरा गर्दैन होला होला भन्थे होला, तर हामी यहाँ जिउँदैछौँ र उपस्थित छौँ क्या, यहीँ चल्दैन, त्यस्ता झुटा कुरा चल्दैन। अब त नेपाली जनताले राम्रो बुझेको छ, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। के को लागि त भ्रष्टाचारको ढाकछोप गर्नको लागि वाक्य रहेछ प्रधानमन्त्रीको भन्ने कुरा जनताले बुझिसके, त्यो पनि चल्दैन। लोकतन्त्रको कुरा म अरू कुरा लामो व्याख्यातिर जान बिल्कुल चाहेको छैन सभामुख महोदय। लोकतन्त्रको कुरा गर्दा पहिलोचोटि संसद विघटन गर्दा उहाँले भनेको कुरा के हो त? केपीजीले भनेको कुरा के थियो भने पार्टीभित्र मलाई काम गर्न दिइएन, त्यसकारण विघटन गरे। सबैले सुन्नु भएको छ, पार्टीभित्र काम गर्न नदिएको हुनाले संसद विघटन गर्न पाइन्छ? तपाईँ हामी सबैले स्वीकारेको कुरा के हो भने प्रतिनिधि सभा अथवा यो संसद भनेको जनताको सार्वभौम अधिकारको उपभोग गर्ने सर्वोच्च संस्था हो। पार्टीभित्र विवाद मिलाउन नसकेको कारणले संसदलाई भिक्टिम गर्न पाइन्छ? कुन चाहिँ लोकतन्त्र हो यो? कुन चाहिँ लोकतान्त्रिक संस्कार हो यो? पार्टीभित्र विवाद हुँदा पार्टीको मेजोरिटीलाई स्वीकार गर्न नसक्ने, मेजोरिटीलाई जबरजस्ती सत्ताको बलमा त्यसलाई किच्न खोज्ने चाहिँ कुन चाहिँ लोकतान्त्रिक संस्कार हो? त्यो पनि छोडिदिउँ। संसद अघि मान्य गेवालीजीले भनेको कुरातिरै म थोरै मात्रै जान चाहन्छु। उहाँले विगतको थुप्रै अनुभव बताउनु भयो। पहिलो कुरा त यो संविधान 46 साल पछिका बनेका तमाम सरकारहरू भएको प्रतिनिधि सभाको विघटन र मध्यावधिको प्रक्रियाभन्दा बिल्कुल फरक चिज हो भन्ने कुरा स्मरण गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु। यो शान्ति सम्झौता पछिको ठुलो ऐतिहासिक राजनीतिक परिवर्तन पछिको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको, राजतन्त्र अन्तर्गतको होइन, त्यो संविधान हो भन्ने कुरा किन बिर्सिन खोजिँदैछ? पहिलाका तिता मिठा अनुभवहरू, राजतन्त्र कालका राजा महाराजाहरूले गरेका, उनीहरूले गरेका प्रधानमन्त्रीका नियुक्ति आदि इत्यादि सबैसँग शान्ति सम्झौतापछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि, संविधान सभापछि बनेको संविधानको जस्ताको तस्तै तुलना हुनै सक्दैन। यो अर्कै चिज हो। म त्यतापट्टि पनि लामो व्याख्या गर्न चाहन्न। म के भन्न चाहन्छु भने माओवादी पार्टी र 7 राजनीतिक दल जसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो, बीचमा शान्ति सम्झौता भएर एउटा नयाँ पोलिटिकल कोर्स यो देशमा अगाडि बढ्यो र त्यो नयाँ राजनैतिक कोर्स अन्तर्गत संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको हो। र विगतका अनुभवहरू, विगतका अरू त भइहाले, 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका सरकार बन्ने र भत्कने अनुभवहरूको शिक्षा लिएर नै सचेत रूपले तपाईँ हामी सबै होइन, अहिले जो साथीहरू बडो चिन्ता गरे, चिन्ता लाग्यो भन्नुभयो, ती चिन्ता गर्ने साथी पनि संविधान सभामा हुनुहुन्थ्यो होइन र? तपाईँहरू पनि संविधान बनाउनेमा सहभागी होइन र? 76 को धारा 76 को उपधारा 5, अब फेरि पटक पटक प्रधानमन्त्रीलाई सनक छुट्यो भने, इच्छा जाग्यो भने या अप्ठ्यारो पर्यो भने खुरुक्क संसद विघटन गर्ने यो प्रावधान चाहिँ राख्न हुँदैन भनेर कैयौँ दिन बहस गरेर राखिएको 76(5) होइन। अनि तपाईँलाई यो 76(5) ले बडो त्यत्रो चिन्ता लागेको छ भने मान्य सदस्यहरूलाई म भन्न चाहन्छु, प्रतिपक्षी दलमा रहनुभएकालाई तपाईँको इमान्दारिता के हुन्थ्यो, तपाईँको लोकतान्त्रिक संस्कार के हुन्थ्यो भने संविधान संशोधन गरौँ, यो 76 को उपधारा 5 ले लोकतन्त्रलाई क्षति पुग्ने भयो भनेर तपाईँले कहिल्यै भन्नुभयो? अनि तपाईँ त्यसको रिसले संसद विघटन गर्दै हिँड्ने, सार्वभौम संस्थालाई निर्मम तरिकाले प्रहार गर्दै हिँड्ने, जनताको मन मुटुमा छुरा रोपे जस्तो गरिकन जनताले चुनेका प्रतिनिधिहरूलाई हत्या गर्दै हिँड्ने, म राजनीतिक भाषामा भने हत्या हो, यसलाई फेरि अर्को अर्थमा नलियोस्। अनि अहिले आएर 76(5) दोष दिएर लोकतन्त्र जान लायो, प्रणाली बर्बाद भयो भनेर गोहीको आँसु चुहाएर दुनियाँ कसैले पत्याउँछ तपाईँलाई? किन पत्याउने तपाईँलाई? बार बार विघटन गरेर लोकतन्त्रको चाहिँ निर्मम हत्या गर्ने, अनि चाहिँ बडो चिन्ता, प्रणालीको चिन्ता। 76(5) के हो? 76(5) सार्वभौम यो प्रतिनिधि सभाको विशेषाधिकार हो। त्यो पार्टी भन्दा माथि जनताको सार्वभौम अधिकारको संरक्षण गर्नको लागि प्रतिनिधि सभालाई दिएको विशेषाधिकार हो त्यो। त्यसको प्रयोग हुँदा तपाईँहरूलाई त्यत्रो चिन्ता। 76(5) हामी सबैले बनाएको हो, त्यसमा कसैको मतभेद थियो? जो साथीहरूको मतभेद थियो ती मतभेद हुने साथीहरूको त अरू थुप्रै विषयमा थियो, तर जसले हामी संविधान लेख्यौँ हाम्रो सर्वसम्मत थियो। 76(5) कुनै पनि दलको सांसदले बहुमत सिद्ध गरेर आधार प्रस्तुत गर्यो भने राष्ट्रपतिले उसलाई प्रधानमन्त्री नियुक्ति गर्नेछन्। एकदम प्रष्ट कुरा त्यही हो। दलभन्दा बाहिर भनेको छैन। कतिपयले तर्क गरे दुई अनुसार पनि भनेको छ नि पाँचमा भन्ने तर्क पनि कतिपयले गर्ने गरेको पाइन्छ। दुई अनुसार भनेको हामीले त्यति बेला संविधान बनाउने बेलामा पनि बुझेको। आज।